नमस्ते युट्युबर्स, म अनित। आज तपाईहरुलाई हार्ड डिस्क पार्टिसन कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। त्यसको लागि दिस पिसीमा जानुहोस्, राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि म्यानेज भन्ने अप्सन देख्न सक्नुहुनेछ। म्यानेजमा क्लिक गर्नुहोस्। तपाईहरुलाई एडमिनिस्ट्रेटिभ क्रिडेन्सियल माग्नेछ, त्यसको लागि यस गर्नुहोला। स्टोरेज ट्याबभित्र डिस्क म्यानेजमेन्ट भनेर देख्न सक्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोस्। तपाईहरुको पिसी अथवा ल्यापटपको हार्ड डिस्कको एन्टायर पार्टिसन कसरी गर्नुभएको छ त्यो देख्न सकिन्छ डिस्क म्यानेजमेन्टमा। मेरो केसमा 1 टिबीको हार्ड डिस्क छ र मैले 500 GB C ड्राइभलाई र 500 GB D ड्राइभलाई दिएको छु। एउटा याद राख्नुपर्ने कुरा के भन्दाखेरि हामीले पार्टिसन गर्दाखेरि जहिले पनि फ्री स्पेसलाई मात्र गर्न सकिन्छ। यदि युज स्पेसलाई गर्नुभयो भने तपाईको डाटा लस हुन सक्ने सम्भावना हुन्छ। अब हेरौँ, मैले यदि डी ड्राइभ अथवा सी ड्राइभलाई पार्टिसन गर्न चाहन्छु भनेपछि मैले जस्तै अहिलेको केसको लागि डी ड्राइभलाई पार्टिसन गर्न खोजिरहेको छु। डी ड्राइभलाई सेलेक्ट गर्ने अनि राइट क्लिक गर्ने। राइट क्लिक गरिसकेपछि श्रिङ्क भोल्युम भनेर आउँछ, त्यसमा क्लिक गर्नुहोस्। श्रिङ्क भोल्युम गरिसकेपछि फ्री स्पेसलाई एमबीमा कन्भर्ट गरेर तपाईहरुलाई एभाइलेबल स्पेस देखाउन सकिन्छ। मेरो केसमा 248 GB मात्र फ्री स्पेस एभाइलेबल छ। हामीले एमबीलाई टेक्निकल भाषामा मेगाबाइट भन्छौँ। 1 जीबीमा 1024 मेगाबाइट हुन्छ। जस्तै मैले अहिलेको केसमा 2048 गरेर गरेँ, मतलब 2 GB मैले श्रिङ्क गर्न खोजिरहेको छु। क्लिक गरेँ। अब एउटा अनएलोकेटेड स्पेस 2 जीबीको आइसक्यो। यसलाई राइट क्लिक गर्नुहोस्, न्यू भोल्युममा जानुहोस्, नेक्स्ट नेक्स्ट गर्नुहोस् अनि कुन ड्राइभ लेटर दिन चाहनुहुन्छ त्यसलाई क्लिक गर्नुहोस्। मैले अहिलेको लागि बी दिएँ, क्लिक गर्नुहोस्। नयाँ भोल्युमको नाम जे राख्न चाहनुहुन्छ तपाईहरुले त्यो राख्न सक्नुहुनेछ। क्लिक गर्नुहोस्, फिनिसमा जानुहोस्। ल, नयाँ भोल्युम रेडी भयो। अब तपाई यसमा फाइलहरू जे पनि छ कपी पेस्ट गर्न सक्नुहुनेछ। हस् त, thank you.